नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत हामी गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछि बनेको कार्की आयोग, भदौ 27 गते प्रधानमन्त्री बनेपछि सुशीला कार्कीले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनाइन्। 3 महिनाको म्याद र समय सीमासहित बनेको कार्की आयोगको काम नसकेपछि थप 3 महिना गरेर 6 महिनासम्म कार्की आयोगले काम गर्यो र प्रतिवेदन सुशीला कार्की सरकारलाई बुझायो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले प्रतिवेदन बुझिन् तर सार्वजनिक गरिनन्। यस्तो अवस्थामा प्रतिवेदन बुझाइयो कि सुशीला कार्कीको बहिर्गमन हुँदै थियो र बालेन शाहको त्यहाँ चाहिँ इन्ट्री हुँदै थियो। बालेन शाह भित्रिने र सुशीला कार्की बाहिरिने अवसरमा यो बुझाइयो र यो बालेन शाह प्रधानमन्त्री भएपछि मन्त्री परिषदको पहिलो बैठक बस्यो, कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने जुन कुरा सरकारले औपचारिक रूपमा सार्वजनिक गरेकै थिएन, सञ्चार माध्यमबाट सार्वजनिक भयो। अब बालेनले सार्वजनिक सञ्चार माध्यमबाट भएको कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने भने कार्यान्वयन यस्तो अवस्थामा गरे जहाँ केपी ओली पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री रमेश लेखकलाई 3 देखि 10 वर्षसम्म जेल अथवा फौजदारी मुद्दामा मुद्दा चलाएर जेल राख्नुपर्ने भन्ने कुरा थियो। त्यति मात्रै कार्यान्वयन गरेर अरू बाँकी चाहिँ कार्यान्वयन भएन। पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि थियो, अरूलाई पनि थियो। सुरक्षाकर्मीका हकमा कुरा थाती राख्दै दुईजनालाई मात्रै कारवाही गर्ने तरिकाले अगाडि बढ्यो र प्रधानमन्त्री भएको 12 घन्टा बित्दा नबित्दै केपी ओली र रमेश लेखक पक्राउ परे। त्यस लगत्तै दीपक खड्का अरू अरू पनि पक्राउ परे। त्यो कार्की आयोगको प्रतिवेदनको आधारमा होइन, सम्पत्ति शुद्धिकरण अरू अरू थपिएको छ। कार्की आयोगको प्रतिवेदन के हो, कस्तो हो, ठिक हो कि होइन, सरकारले सार्वजनिक गरेर सञ्चार माध्यमबाट सार्वजनिक भयो र सार्वजनिक भएको कार्की आयोगको प्रतिवेदनलाई सरकारले यसरी कार्यान्वयन गर्न कतिको उचित छ, कतिको सही छ, यो साँच्चीकै एमाले भने जस्तो प्रतिशोध हो, बदला हो अथवा निषेध हो अथवा सरकारले गरेको कुरा कानुनी रूपमा ठिक छ, यसले भोलि कुनै अप्ठ्यारो उल्झनहरू ल्याउँछ कि ल्याउन्न, यो भित्र के के छन् अरू संक्षिप्तमा यिनै विषयमा केन्द्रित भएर हामी अधिवक्ता मणिराम उपाध्यायसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
कार्की आयोगको प्रतिवेदनै अगाडि छ यहाँको, जुन कुरा सरकारले औपचारिक रूपमा सार्वजनिक गरेको छैन, गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई यो हस्तान्तरण गरेर जानुभयो, तर सञ्चार माध्यमबाट यो चुइयो। कार्यान्वयनको तहमा हामी कुरा गरौँला। यहाँलाई कस्तो लाग्यो? यो हेर्नु भएको छ 907 पेजको यहाँले लगभग जिस्टमा यो प्रतिवेदन यहाँलाई कस्तो लाग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा जो भाद्र 23 र 24 गते नेपालमा अकल्पनीय तथा नेपालका सुरक्षा निकाय, राजनीतिक दल, नेपालको सरकारले सोचेभन्दा पृथक किसिमको घटना घट्यो। त्यो घटना किन घट्यो र त्यसमा को को दोषी छन् र यसपछि त्यस्ता किसिमका घटना नघटाउनलाई अथवा राज्यलाई तपाईँको सुसज्जित गराउनलाई के गर्नुपर्छ, के गर्न सकिन्छ भन्ने किसिमको बेहोरा र विवरण प्राप्त गर्नका लागि चाहिँ नेपाल सरकारले गौरीबहादुर कार्कीको संयोजकत्वमा 3 सदस्यीय एउटा आयोग बनाएको छ। त्यो आयोगले चाहिँ प्रतिवेदन पेश पनि गरिसकेको छ। यद्यपि औपचारिक रूपमा जो तपाईँले कुरा उठाउनुभयो, औपचारिक रूपमा नेपाल सरकारले त्यसलाई कुनै माध्यमबाट अथवा केही गरी त्यसलाई प्रकाशित गर्नुपर्ने थियो, त्यो अलरेडी प्रकाशन भयो। अनि त्यो अलरेडी प्रकाशन भएको तपाईँको अनौपचारिक माध्यमबाट अलरेडी प्रकाशन भएको प्रकाशनलाई नेपाल सरकारले मान्यता दिइसक्यो। दिएर चाहिँ अब यो प्रतिवेदन चाहिँ कार्यान्वयनमा जाने भनेर नेपाल सरकारले तत्कालीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई चाहिँ यो प्रतिवेदनले लापरवाहीपूर्वक, उहाँको लापरवाहीपूर्वक धेरै मान्छेको मृत्यु भयो, त्यसको जिम्मा उहाँले लिनुपर्छ। त्यो लापरवाहीपूर्वक हत्या गराएको दोषलाई सजायमा कन्भर्ट गर्नको लागि उहाँलाई अनुसन्धानका लागि हाल हिरासतमा लिइसकेको अवस्था छ र सम्मानित काठमाडौँ जिल्ला अदालतमा म्याद थप भई प्रक्रिया अगाडि बढेको छ। यद्यपि उहाँहरू आफै हामीलाई चाहिँ गैर कानुनी र राजनीतिक प्रतिशोधका आधारमा समातियो, पक्राउ गरियो। यो हामीलाई समातिएको, पक्राउ गरेको हामीमाथि यही विषयमा, अरू विषयमा अब अर्को कुरा होला, त गौरीबहादुर कार्कीको प्रतिवेदनकै आधार विषय सिफारिस गरेकै आधारमा हामीलाई अनुसन्धान गर्ने कार्य चाहिँ गैर कानुन छ, हाम्रो संविधानले दिएको अधिकारको पनि बरखिलाफ छ, हाम्रो लिबर्टीको कटिल भयो भन्ने किसिमले उहाँ सुप्रिम कोर्टमा जानुभएको छ। र सुप्रिम कोर्टले पनि किन तपाईँहरूले यसरी थुनाव राखेको हो, के छ अनुसन्धान पर्ने गर्नु कारण, त्यो देखाउनुहोस् भनेर विपक्षीहरूको नाममा आदेश जारी गरिसकेको छ। सम्भवतः केही दिनभित्र, 5-7 दिनभित्र अब मलाई लाग्छ त्यो कारणसहित जाला अदालतमा। अनि सुप्रिम कोर्टले उहाँलाई अनुसन्धान गर्न दिनु मुनासिब हुन्छ या हुन्न भन्ने किसिमको निर्णय गर्ला। त्यो एउटा पाटो भयो। अब चाहिँ यसो हेर्दा गौरीबहादुर कार्कीको प्रतिवेदनमा 2046 सालदेखि हालसम्मका राज्य फेलियर भएको कारण के हो? तपाईँ बैङ्किङ क्षेत्रमा किन फेलियर भयो, न्यायिक क्षेत्रमा किन फेलियर भयो, शैक्षिक क्षेत्रमा किन फेलियर भयो, व्यावसायिक क्षेत्रमा किन फेलियर भयो, राज्य किन फेलियर भयो, त्यो विषयमा उहाँले अलिकति छुन खोजेको अवस्था देखिन्छ।
समग्रमा राज्य किन फेलियर?
तर अब मसिनो रूपमा अध्ययन गर्नको लागि त छुट्टै विषयमा छुट्टै अध्ययन चाहिन्छ। यद्यपि उहाँको त्यो म्यान्डेट होइन, उहाँको म्यान्डेट एकदम साँघुरो थियो। 23 र 24 को घटना किन घट्यो, यसका दोषी को हुन् र यसपछि यस्ता घटना घटेमा राज्यले कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ र नघटाउनलाई के गर्नुपर्छ, यी विभिन्न किसिममा उनले सीमित रहेर राज्यलाई एउटा छोटो मिठो र यसपछि यस्ता किसिमका घटना घट्दाखेरि राज्यले गर्न सक्ने कुराहरू चाहिँ प्रिकसन गरेर उहाँले दिनुपर्ने थियो। सम्भवतः उहाँले जे गर्नुभएको छ अब जो दिइसक्यो त्यसलाई अन्त भन्न पनि मिल्ने अवस्था छैन। र उहाँले चाहिँ अब लामो फेरिस्ती बनाएर 907 पेजको एउटा आफ्नो प्रतिवेदन बनाएर बुझाएको अवस्था छ। यो प्रतिवेदनमा उहाँले यो प्रतिवेदन चाहिँ तयार गर्दाखेरि चाहिँ विशेष त उहाँले विभिन्न किसिमका माध्यमलाई आफ्नो स्रोतको रूपमा उल्लेख गरेको छ। यसको मुख्य स्रोत मैले के देखेको छु भने उहाँले चाहिँ यसको परिच्छेद 5तिर उल्लेख गर्नुभएको छ र त्यसमा जस्तो 28 नम्बर पेजतिर यसो गयो भने त्यहाँ चाहिँ राजनैतिक कर्मीहरू, जति राजनैतिक कर्मीहरू छन् सबैको बयान लिएको अवस्था देखिन्छ। पूर्व प्रधानमन्त्रीदेखि र गृह सचिव, सचिव लगायत सबैको बयान लिएको अवस्था देखिन्छ। त्यसपछि निजामती कर्मचारीहरूको बयान लिएको देखिन्छ। त्यसपछि नेपाली सेनाको त्यो अवस्थामा को को त्यहाँ कार्यरत थिए सबै सेनाहरूको बयान लिएको देखिन्छ। नेपाल प्रहरीको बयान लिएको देखिन्छ। त्यसपछि सशस्त्र प्रहरीको बयान लिएको देखिन्छ। सशस्त्र प्रहरी बलको घटना विवरण कागज लिएको देखिन्छ। त्यसपछि आयोजकहरू जसले भाद्र 23 र 24 गते, भाद्र 23 गते शान्तिपूर्वक आन्दोलन गर्न पाऊँ भनेर यिनै सुदन गुरुङ लगायतका केही मान्छेहरूले अब जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लिएका थिए, ती आयोजकहरूको बयान पनि लिएको देखिन्छ। त्यसपछि त्यो घटना घट्दा अब त्यहाँ चिकित्सकहरूले कसरी उपचार गरे के गरे त्यसको पनि बयान लिएको देखिन्छ यसमा। र प्रत्यक्ष त्यो घटना देख्ने मान्छेहरूको पनि बयान लिएको देखिन्छ, घाइतेहरूको बयान कागज गरेको देखिन्छ र मृतकको परिवारको पनि बयान कागज गरेको देखिन्छ। यसैका आधारमा उहाँले चाहिँ यी सबै कुरा केलाएर चाहिँ त्यति बेलाको यो भिड कन्ट्रोल गर्न नसक्नु अथवा यसलाई चाहिँ तपाईँको नियन्त्रण गर्न नसक्नुमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक जिम्मेवार छन्। उहाँहरूले यो घटना घटाएको हो। यो घटना घटाइसकेपछि यसको दायित्व उहाँले लिनुपर्छ। त्यसैले उहाँलाई चाहिँ लापरवाहीपूर्वक ती घटना त्यो आन्दोलनमा संलग्न भएका मान्छेहरूको हत्या गराउन उहाँको इन्भल्भमेन्ट छ भन्ने किसिमले चाहिँ राय दिएर त्यही रायको आधारमा आज यो उहाँलाई अनुसन्धान भएको अवस्था देखिन्छ। हेर्नुहोस्।
अब यहाँले यदि भनिसकेपछि उहाँलाई जिम्मा दिएको चाहिँ घटना किन घट्यो भन्ने कुरा पत्ता लगाउन पनि हो नि। 23 र 24 गतेको आन्दोलन किन भयो, कसले गरायो, कसरी भयो भन्ने कुरा पनि त त्यहाँ होला, होइन?
हो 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 हो
केपी ओली र रमेश लेखकले लापरवाही त 23 र 24 गतेको घटना घटेपछि गरे हुन् नि, तर 23 र 24 गतेको आन्दोलन चाहिँ कसले गर्यो, किन गर्यो, कहाँबाट भयो, कसरी भयो भन्ने कुरा उल्लेख छ।
वास्तवमा यो चाहिँ प्रतिवेदनले अलिकति केही कुरा छुन खोजेको देखिन्छ। तर प्रतिवेदन जो प्रतिवेदक छन्, जो गौरीबहादुर कार्की छन्, मलाई लाग्छ यो 23 र 24 गतेको घटना एउटा दिन 23 र 24 तोकियो।
अझ यसलाई त 23 र 24 भन्दा पनि सेप्टेम्बर 8 भनेर तोकिया छ है। त्यो उहाँहरूले त्यति बेला प्रचार गर्दाखेरि जति बेला यो आन्दोलनको उहाँहरूले टिकटक मार्फत प्रचार गर्नुभएको छ, सामाजिक सञ्जाल त लगभग बन्द भइसकेको थियो, अरू फेसबुकहरू युट्युबहरू लगभग बन्द थियो।
हजुर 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 हजुर
उहाँहरूले टिकटकमा, टिकटक खुल्लै थियो, टिकटकमा उहाँहरूले यो प्रचार गर्दा सेप्टेम्बर 8 भनेर उहाँहरूको ब्यानरहरू भनेको थिए है। अब ठ्याक्कै हाम्रो भदौ 23 र 24 चाहिँ गते पर्यो, तर 23 र 24मा गरेको आन्दोलनमा सेप्टेम्बर 8 परे होइन, उहाँहरूले सेप्टेम्बर 8 भनेर तोक्नु भएको छ।
हो, मैले यो उल्लेख गर्न खोजेको के हो भने त्यति बेलाको सरकारको कमजोरी कहाँ देखिन्छ भने यो देशमा योभन्दा पहिला थुप्रै घटना घटे, आन्दोलन भए, तपाईँ त्यही नगतै तपाईँ चैत्र 15 गते पनि त्यहाँ तपाईँको फागुन 15 गते,
थुप्रै आन्दोलन भए, चैत 15 गते गत वर्ष
चैत 15 गते तपाईँ तिनकुनेमा घटना घटेको देखिन्थ्यो। मलाई लाग्छ सरकारले विभिन्न यी अहिलेका राजनीतिक दल जस्तो केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत यी मान्छे चाहिँ आफू पनि राजनीतिकबाट आएका, राजनीतिक दल सम्बन्धित भएका र देशमा भएका लगभग सबै राजनीतिक घटना देखिसकेका मान्छे हुन्। उहाँहरूले चाहिँ यो किसिमको आकलनै गरेको थिएन। यी सबै सुरक्षा
के कारणले कस्तो थियो आन्दोलनको स्वरूप र तयारी कस्तो थियो अनि उहाँहरूले आकलन गर्न सक्नु भएन?
होइन, म अलिकति उल्लेख गरेँ यसमा चाहिँ तपाईँको यो आकलन उहाँको किन थिएन भन्ने कुरा गर्नु खोज्नुभयो भने हामीले गौरीबहादुर कार्कीले जुन जुन मान्छेसँग बयान लिएको छ ती बयान लिने मान्छेहरू प्रहरीका मान्छे हुन्, सशस्त्र प्रहरीका मान्छे हुन्, तपाईँको निजामती कर्मचारी हुन्, प्रत्यक्षदर्शी हुन्, जसले पनि बयान दिएका छन्।
यहाँको प्रतिवेदनले के भन्छ?
उहाँहरूको एउटै के छ मकसद भने सरकारले चाहिँ यो किसिमको आन्दोलनको आकलन गर्न सकेको थिएन। किन आकलन गर्न सकेको थिएन भन्नुहुन्छ भने जस्तो अब यो कस्तो भयो भने यी आन्दोलनकारीले कुनै दिनको प्रतीक्षामा थिए, यो देशमा कुनै दिन आन्दोलन गर्ने यिनको नियत थियो। जस्तो यो अहिले म केही कुराहरू उल्लेख गरौँला, यो देशमा कुनै दिन घटना घटाउने यिनको नियत थियो,
आन्दोलनकारी भन्दा पनि केही नेतृत्ववर्गको भन्नु,
मान्छेहरू नियत भन्नाले केही वर्गहरू, केही वर्गहरू
त्यो सडकमा गएका बिचरा विद्यालय पोसाकमा गएकाहरूको होइन,
ती होइन, यिनको जस्तो यो घटना घटाउने मकसद चाहिँ थियो, तर घटाउन कहिले घटाउने भन्ने कुरा गर्दाखेरि चाहिँ न्यु चाहिँ समय उनले पर्खिरहेका थिए।
त्यो न्यु चाहिँ के गर्ने भन्ने कुरा।
अनि जब सर्वोच्च अदालतले सीताकुरा.कममा सामाजिक सञ्जाललाई नियमन नियन्त्रण गर्नको लागि सरकारका नाममा परमादेश जारी गरेको थियो, त्यही परमादेशलाई सिरेन राखेर नेपाल सरकारले सूचना जारी गरेको थियो। भाद्र 23 र 24 गते उहाँहरूले आन्दोलन गर्ने भनेर चाहिँ सुदन गुरुङ लगायतका अब केही मान्छेहरूले चाहिँ तपाईँको सरकारसँग समय लिएको अवस्था देखिन्छ। जस्तो तपाईँ यसमा सुदन गुरुङको तपाईँ बयान हेर्नुहुन्छ भने यो सुदन गुरुङ त्यति बेलाका आयोजक देखिन्छन्, गृहमन्त्री देखिन्छन्।
अहिलेका गृहमन्त्री
उहाँको म अलिकति बयान तपाईँले यो घटना कसले घटायो, किन घटायो, के थियो मकसद भन्दाखेरि चाहिँ म अपार्टमेन्टमा बिजनेस लगायत IT company र एडभेन्चर कोचको काम गर्छु। हामी नेपाली युवा संस्थामा सम्बद्ध आबद्ध छु। हामी नेपाली भन्ने संस्था कम्पनी रजिस्टर कार्यालयमा दर्ता छ। भन्नुको अर्थ के हो भने उहाँले चाहिँ 2072 सालको महाभूकम्पको समयमा पनि राहत उद्धार कार्य गरेका थियौँ। त्यसपछि उहाँले अरू के पनि भन्नुहुन्छ भने जो टर्कीमा आएको भूकम्पको बेला 14 टन राहत सामग्री नेपाल सरकारसँग सहकार्य गरी पठाएका थियौँ। भन्नुको अर्थ यो संस्थामा यो हामी नेपाली युवा हामी नेपाल युवा संस्थामा चाहिँ आबद्ध भएका मान्छेहरू अन्तर्राष्ट्रिय जगतसँग जोडिएका छन्।
हाम्रो हामी नेपाल
ती नेपाल जस्तो तिनीहरूले अन्तर्राष्ट्रिय जगतबाट फन्ड लिइराख्ने, किनभने टर्कीलाई सहयोग गर्ने अर्कालाई सहयोग गर्ने भनेको फन्ड बिना सहयोग हुँदैन। यी सुदन गुरुङ लगायतका मान्छेहरू यो संस्थामा जोडिएका छन्। त्यति बेला तपाईँको सन्दुक रुइतेको पनि तपाईँले सुन्नुभएको थियो होला, ठुलो चर्चा भएको थियो, होइन फाउन्डेसन चर्चा पनि भएको थियो।
बारबरा फाउन्डेसन भनेर
त्यति बेला हामीले सन्दुक रुइतेलाई एकदम भगवान्को रूपमा पूजा गर्थ्यौँ। पछि त्यहाँ इन्भल्भ भएदेखि चाहिँ मान्छेले सन्दुक रुइतेलाई त्यो लेभलको रिस्पेक्टै दिनु छोडिसक्यो। हेर्नुहोस्, अब अहिले देशमा राष्ट्रपति को हुने को हुने भन्दा यदि सन्दुक रुइते न्युट्रल हुन्थ्यो, राम्रो हुन्थ्यो भने उहाँको नाउँ आउन सक्थ्यो। अहिले सन्दुक रुइतेको नाउँ कहीँ आउनै छोडिसक्यो, किनभने ती भित्रभित्रैबाट परिचालित छन् कि भन्ने जस्तो मान्छेलाई आह्वान भएर आज सन्दुक रुइतेको नामै तपाईँको गायब भइसकेको अवस्था देखिन्छ। त्यसैले सुदन गुरुङ जस्ता मान्छेहरू चाहिँ यो संस्थामा आबद्ध भएका, यो संस्था चाहिँ अन्तर्राष्ट्रिय जगतसँग जोडिएको, अन्तर्राष्ट्रिय जगतबाट पैसा आइराख्ने गइराख्ने जस्तो यो संस्थाको देखिन्छ। त्यसै गरी अर्का आयोजक देखिन्छन् त्यहाँ तपाईँको त्यो बेलाका रक्षाबम लगायतका, त्यसपछि खेम साउद लगायतका यी मान्छेहरू जति पनि देखिएका छन्, यी मान्छे कतै न कतै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका संस्थासँग कहीँ न कहीँ गुपचुप रूपमा जोडिएको देखिन्छ। हेर्नुहोस्, जोडिएको देखिन्छ। तर यिनीहरूले चाहिँ अब जस्तो अब यो कसरी आन्दोलन भयो, कसरी घट्यो भन्ने कुरा तपाईँलाई म अलिकति ब्रिफिङ गर्दाखेरि यसैमा तपाईँको जस्तो यही प्रतिवेदनले एउटा चाहिँ तपाईँको कुरा उल्लेख गरेको छ, जस्तो त्यहाँ घटना कसरी घट्यो, के घट्यो भन्ने कुरामा त्यो प्रतिवेदनमा जस्तो 619 नम्बर पेजलाई हेर्ने हो भने आन्दोलन कसरी हिंसात्मक भयो अथवा कसरी के भयो भन्दाखेरि त्यहाँ डिस्कर्ड भन्ने एउटा एप्स प्रयोग भएको छ। त्यो एप्समा चाहिँ को को हुन् थाहा छैन। यी आन्दोलनकारी भन्नाले अहिले जो तपाईँको साना बालबालिका अथवा यो देशमा बसेका राजनीतिक वर्ग होइनन्, अननाउन्स मान्छेहरू त्यसमा जोडिने, त्यसबाट एक किसिमको सूचना यता प्रवाह गर्ने, अरू तपाईँको आन्दोलनमा एक किसिमका मान्छे गएका छन्। जस्तो यिनीहरूले चाहिँ सबभन्दा राम्रो स्कुले बालबालिकालाई आन्दोलनमा प्रयोग गर्न पायो भने ती बालबालिका त इनोसेन्ट हुन्छन्, उनलाई त केही थाहा छैन, सरकारले यसो गर्छ भने थाहा छैन, केही पनि छैन, एउटा साना बालबालिकाले हाँसो मजाक मजाकमा गइरहेका हुन्छन्। यो आन्दोलन चाहिँ सुनियोजित किन देखिन्छ भने साना बालबालिकालाई प्रयोग गर्दाखेरि के हुन्छ भने ती भाग्दैनन्, केही पनि भाग्दैनन्। यदि एउटा बालक मऱ्यो भने त्यसले ठुलो सेन्टिमेन्ट क्याच गर्छ, अन्तर्राष्ट्रिय जगतसम्म के गर्छ भने यी आन्दोलनकारीलाई थाहा छ र त्यसैले यिनीहरूले डिस्कर्ड भन्ने एउटा एप्स प्रयोग गरेका छन्। त्यो एप्समा चाहिँ सबै मान्छे जोडेका छन्, त्यसमा हेर्नुहोस् जोडेका छन्। त्यो एप्सले चाहिँ नेपालको सुरक्षा निकायलाई नै एकदमै तपाईँको उसको नियन्त्रणमा बाहिर गएको देखिन्छ। जस्तो
सुरक्षा निकाय एप्स डिस्कर्डभन्दा बाहिर र उसलाई त्यो बारेमा जानकारी पनि भएन।
होइन, जानकारी अब भएको देखिएन होइन। यतिसम्मको एप्स प्रयोग गरेर हामीलाई यसरी अब झुक्क्याउँछन् भन्ने सुरक्षा निकायलाई जानकारी हुन्छ,
मैले उच्च प्रविधिको प्रयोग गरेर आन्दोलन भयो, जुन कुरा त्यो प्रविधिबाट चाहिँ नेपालको सुरक्षा अङ्ग चाहिँ पुरै बेखबर थियो।
उसले आकलन गर्न सकेन। यो किसिमको उच्च प्रविधि प्रयोग गरेर यसरी आन्दोलन हुन्छ भन्ने नेपालको सुरक्षा निकायले आकलन गरेको छ भन्ने कुरो कुनै पनि बयान सुरक्षा निकायको बयानबाट देखिँदैन। नेपाल सरकारको सचिवहरूको बयान गरिएको छ, नेपाल सरकारका प्रहरीको बयान गरिएको छ, नेपाल सरकारका आर्मी सबैको बयान गरिएको छ। तर उहाँहरूको त्यो बयानमा चाहिँ यी केही सीमित व्यक्तिहरूले यो घटना घटाउने थिए यिनीहरू, तर यिनीहरूले चाहिँ यस्तो किसिमको एप्स प्रयोग गरेर यस्तो किसिमको उच्च स्तरीय संयन्त्र प्रयोग गरेर चाहिँ यस्तो किसिमको घटना घटाउलान् र देशलाई यस्तो तहस नहस गराउलान् भन्ने कुरो नेपालको सुरक्षा निकायले, नेपालको सुरक्षा संयन्त्रले थाहा पाएको देखिँदैन। हेर्नुहोस्, त्यसपछि त्यो एप्स प्रयोग भइसकेपछि उनीहरू सुरक्षा निकायलाई यो ठाउँमा यसो भयो भनेर त्यहाँ लेख्छन्, सुरक्षा निकाय त्यहाँ जान्छ, त्यहाँ घटना हुँदैन, अर्को ठाउँमा उनले तोडफोड गरिसकेका हुन्छ। त्यसैले गर्दा मलाई के लाग्यो भने यो अहिले मैले यसो अब यो गौरीबहादुर कार्कीको प्रतिनिधि हुँदा उहाँले जो स्रोत दिएको छ, जो देखिएको छ, यसमा चाहिँ यो सामान्य किसिमको सुरक्षा निकायले अथवा सामान्य किसिमको प्रविधिले त्यो आन्दोलन नियन्त्रण गर्न सक्ने अवस्था थिएन। त्यसमा उच्च प्रविधि प्रयोग भएको थियो, नियोजित मान्छेले त्यो आन्दोलन गराइएको थियो। त्यसमा बालबालिका प्रयोग गरेर मार्ने काम चाहिँ बालबालिकालाई गरिसकेपछि अन्तर्राष्ट्रिय जगतको ध्यान खिच्न सकिन्छ भन्ने उनलाई जानकारी थियो। त्यसैले त्यो आन्दोलनमा बालबालिका प्रयोग गरेका थिए। यसमा त सबैभन्दा राम्रो एकदम बुझ्ने मान्छे भनेका यी सुदन गुरुङ हुन सक्छन्, किनभने उनी आफै आयोजक हुन्, यिनलाई सबै जानकारी छ। त्यसपछि बालेन्द्र शाहको तपाईँ बयान हेर्नुहोस्। यदि बालेन्द्र शाहको बयान हेर्ने हो भने त्यति बेलाका महानगरपालिकाका मेयर हुनुहुन्छ र अहिलेका चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्छ,
बालेन शाहलाई चाहिँ त्यति बेला तपाईँले पानी किन बाँड्नुभयो, जस्तो बालेन शाहको बयान सजज 40मा हेर्ने हो भने तपाईँको यो पेज नम्बर 40मा हेर्ने हो भने उहाँले के भन्नुहुन्छ भने 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो। 23 गते कहाँ शान्तिपूर्ण र्याली थियो? मान्छे मऱ्यो होइन 23 गते? मान्छे 23 गते मऱ्यो कि मरेनन्?
तर उहाँले त मान्छे मर्छन् भनेर होइन नि, त्यो शान्तिपूर्ण आन्दोलन हुन्छ भन्ने हिसाबले समर्थन मेरो थियो भन्नुभयो।
होइन, 23 गतेकोमा समर्थन छ भन्नुको अर्थ उहाँ पनि दोषी हो। 23 गते मान्छे मरेनन्, 24 गते कहाँ मान्छे धेरै मऱ्यो? 23 गते मान्छे मरिसकेका छन् नि, 23 गते मान्छे ढलिसकेका छन्। 23 गतेको आन्दोलनमा मेरो समर्थन छ भन्ने उहाँले जो बयान गरेको छ, यो बयानको आधारमा पहिला त बालेन शाहलाई पनि अनुसन्धान गर्नुपर्छ, किनभने उहाँले यो उहाँको अक्षर होला नि त। 23 गतेको आन्दोलनमा मेरो समर्थन छ भनेको 23 गते मान्छे ढलेका छन्। एउटा नगरपालिकाको मेयर, जुन नगरपालिकामा मान्छे ढलेका छन् त्यो आन्दोलनमा उहाँको समर्थन छ। त्यसपछि उहाँले के लेख्नु भएको छ भने व्यवसायी र रेस्टुरेन्टहरूको आग्रह गरेपछि महानगर प्रहरीले चाहिँ महानगर प्रहरी बलले पानी वितरण गरेको हो। हेर्नुहोस् त, भन्नुको अर्थ मैले देखेको सुदन गुरुङले चाहिँ अनुमति लिने, तपाईँको 23 गते आन्दोलन गर्न पाऊँ भने सिडिओ कार्यालयसँग अनुमति लिने, त्यसपछि त्यो आन्दोलनमा बालेन शाहको समर्थन हुने, पानी बाँड्नसम्म उहाँले चाहिँ भूमिका प्रयोग गर्ने, 23 गते मान्छे मर्ने, उहाँका बारेमा चाहिँ अनुसन्धान मौन हुने। र अब चाहिँ तपाईँको केपी शर्मा ओली र रमेश लेखकलाई यदि तपाईँ दोषी ठहराउनुहुन्छ भने यसमा सुरक्षा निकायका सबैको बयानलाई आधार मान्नुपर्ने हुन्छ। कुनै पनि सुरक्षा निकायको प्रमुखहरूले, सुरक्षा निकायका कुनै पनि संयन्त्रले के भनेका छैनन् भने केपी शर्मा ओली र रमेश लेखकबाट हामीलाई यो कार्यक्रममा अवरोध भयो, हामीले उहाँलाई एक किसिमको सूचना दिएका थियौँ, उहाँले यो नगरेका कारणले घटना घटेको भन्ने कसले भनेको छ भन्नुहोस् त? जे सुरक्षा निकायले भनेको छ त्यो बमोजिम उहाँहरू चलेका छन्। सुरक्षा निकायको असफल भइसकेपछि, सुरक्षा निकायको सूचना नै गलत भइसकेपछि राष्ट्रको प्रमुखले गर्न के सक्छ भन्नुहोस् तपाईँ आफै? जस्तो अहिले बालेन शाह हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सबै आफै कलेक्सन गर्ने होइन, उहाँले पनि सुरक्षा निकायमा डिपेन्ड गर्ने हो। यदि सुरक्षा निकायको सूचना अपुरो भयो, सुरक्षा निकायले त्यो कुरा कल्पनै गर्न सकेनन्, सुरक्षा निकायले आकलनै गर्न सकेनन्, उसले राष्ट्र प्रमुखलाई चाहिँ यो किसिमको घटना घट्छ भन्ने आकलन गर्न सकेनन् भने जतिसम्म घट्छ भन्ने कुरो उहाँले जानकारी गरेर त्यतिसम्म त उहाँलाई बल प्रयोग गर्न अधिकार दिएको छ। त्यो त यसरी तपाईँको घटना घट्यो कि सुरक्षा निकायले आकलन नगर्न सकेको कुराहरू केपी शर्मा ओली र रमेश लेखकले कसरी आकलन गर्न सक्लान्? त्यो राज्यको नियन्त्रण बाहिर गयो। जस्तो 72 सालको भएको
भनेपछि जिम्मेवारी त उहाँहरू हुनुभयो नि त, सुरक्षा निकायले गर्न सकेन, त्यो हिसाबको सुरक्षा निकायसँग उच्चतम प्रविधि पनि भएन, प्रविधि धेरै अगाडि गइसक्यो, तर सरकार, सरकारको सुरक्षा निकाय, सरकारको निजामती प्रशासन अथवा सरकारको अङ्गहरू चाहिँ पछाडि परे, उहाँहरू चाहिँ आन्दोलनकारीहरू चाहिँ अगाडि गइसक्नुभयो। यो बुझ्न नसक्ने सरकार बनाउनु, यसको जिम्मेवारी त नेतृत्वको हिसाबले, मियोको हिसाबले, घरमुलीको हिसाबले त केपी ओली र रमेश लेखककै होला नि।
हो, त्यसमा विवाद छैन। त्यो बुझेर रमेश लेखकले 23 गते राजीनामा गरेका छन्।
र होइन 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 होइन, तपाईँको अझ त्यो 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 एउटा पाटो होला।
मान्छे मरेपछि गरेका छन् राजीनामा,
त्यो दुर्घटना भयो, दुर्घटना नभएको भए त सायदै मान्छे नमरेको भए त अहिलेसम्म 84सम्म उहाँलाई मेन्डेट दिएको थियो नेपाली जनताले। 84 सालसम्म नेपाली जनताले उहाँलाई मेन्डेट दिएको हो। त्यसपछि 24 गते जब सेनासँग उहाँको वार्ता भयो, नेपाली सेनाको पनि यहाँ शङ्कास्पद भूमिका एकदमै देखिन्छ। तपाईँको प्रधान सेनापतिको बयान हेर्ने हो भने,
होइन? यसैमा प्रतिवेदनमै छ त सेनाको भूमिका शङ्कास्पद भन्ने त।
होइन, सेनापतिको बयान हेर्ने हो, सेनापतिले के भनेको छन् भने 24 गते बिहान राजीनामा दिनुहोस् भनेर भनेका छन्। देशमा यो किसिमको घटना घट्यो किन 23 गते सेनापति त्यो जो निकायको मिटिङ छ, सुरक्षा निकाय परिषदको मिटिङ छ, त्यसमा उनी उपस्थित हुन सकेका छैनन्।
सुरक्षा परिषद
र 24 गते उहाँले केपी शर्मालाई दुईवटा विकल्प दिएका छन्, कि या राजीनामा दिनुहोस् या चाहिँ सेना सिस्टममा चलाउनुहोस् भनेका छन्। अब त्यो उहाँले बयानमा उल्लेख गरे, तर उनले चाहिँ ओलीलाई चाहिँ राजीनामा दिने नै प्रेसर गरेका थिए, त्यसैले ओलीले राजीनामा दिएका छन्। त्यसैले यहाँ मैले देखेको के हो भने केपी शर्मा ओली र रमेश लेखकलाई मुद्दा नचलाउने होइन, मैले गरेको गल्तीको आधारमा मलाई मुद्दा चलाउनुपर्छ, राज्यले अनुसन्धान गर्नुपर्छ, यसमा कुनै विवाद छैन। तर जो गल्ती मान्छेको नियत छैन, मुद्दा चलाउनलाई नियत चाहिन्छ भने तपाईँले जानी बुझी तपाईँको त्यहाँ गल्ती भएको हो भने तपाईँलाई मुद्दा चलाउने हो। तपाईँको बसभन्दा बाहिर गइसकेपछि कुनै घटना घट्छ भने त्यसको तपाईँ कसरी दोषी हुनुहुन्छ?
बसभन्दा बाहिर गइसकेपछि उहाँहरूले छोड्नु पर्थ्यो क्या।
छोडेन त, तपाईँ 23 गते रमेश लेखकले छोड्यो, 24 गते केपी शर्मा ओलीले छोड्यो। तर त्यति बेला पनि नेपाली सेनाले चाहिँ तपाईँको 24 गते दिउँसोसम्म, 23 गते साँझ रमेश लेखकले राजीनामा गरिसकेपछि नेपाली सेना 24 गते बिहानसम्म पनि परिचालित भएको छैन। तपाईँ नेपाली सेना साँझ परिचालित भएको छ। मैले भन्न खोजेको
त्यो परिचालन गर्ने त सरकारले होला नि त, सेना आफै परिचालित हुने त होइन।
होइन, केपी यस्तो छ, त्यसमा प्रधान सेनापतिले चाहिँ अब हाम्रो सिस्टम छ, यो छ, सो छ भन्ने कुरो उहाँले चाहिँ अलिकति बयानमा उल्झन यहाँ देखाएको अवस्था देखिन्छ। मैले यहाँ उल्लेख गर्न खोजेको के हो भन्नुहुन्छ भने तपाईँको कुनै मान्छेलाई दोषी देखाउनुहुन्छ, कुनै मान्छेलाई अनुसन्धान गर्नुहुन्छ भने त्यो मान्छेको नियत चाहिँ त्यो गर्ने हुनु पर्यो। त्यसपछि तपाईँको जस्तो अब त्यति बेलाका अहिले चाहिँ प्रधान सेनापति हुनुहुन्छ अशोक सिग्देलको बयान हेर्ने हो भने उहाँको पेज नम्बर 74मा बयान छ। उहाँले चाहिँ के 22 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। तथापि सो मितिसम्म राष्ट्रिय सुरक्षा परिषदको औपचारिक बैठक नबसेकाले विशेष रणनैतिक छलफल हुन सकेको थिएन। भन्नुको अर्थ यो 23 र 24 गतेको घटनालाई चाहिँ नेपालको सुरक्षा निकायहरू, प्रशासन निकायहरू, राजनीतिक निकायहरूले चाहिँ योभन्दा पहिले भएका घटनाहरूलाई जोडेर पहिला यस्ता घटना त भए, आन्दोलन भए, त यो किसिमको आन्दोलन भएका थिएनन्, अहिले पनि त्यही किसिमको आन्दोलन हुन्छ भन्ने कुरो उहाँले पूर्व अनुमान गर्नुभयो। त्यो पूर्व अनुमान गर्नु उहाँको कमजोरी भयो। तर भइदियो के हो भने यो आन्दोलनमा चाहिँ यो 23 र 24 गतेको यो मुभमेन्ट छ, त्यसमा निकै पेसेवर, एकदमै प्र्याक्टिस भएका पेसेवर, अन्तर्राष्ट्रिय जगतसँग जोडिएका र एउटा योजनाबद्ध यो सरकारलाई ढाल्नुपर्छ, यो देशमा तोडफोड गर्नुपर्छ, यो देशलाई सिद्ध्याउनुपर्छ, हाम्रा प्रमाणहरू नष्ट गर्नुपर्छ भन्ने किसिमका मकसद भएका मान्छेहरूले चाहिँ त्यहाँ काम गरिरहेका थिए। उनीहरूले बालबालिकालाई प्रयोग गरेर यो घटना घटायो। त्यसैले नेपाल सरकारले चाहिँ जुन किसिमको आकलन गर्नुपर्थ्यो, जुन किसिमको नेपाल सरकार सुरक्षा निकायले, सुरक्षा परिषदहरूले, सेनाहरूले आकलन गर्नुपर्थ्यो, त्यो आकलन गर्न नसकेका कारणले त्यो घटना घटेको हो। त्यसैले यसको जिम्मेवार त स्वयं पुरै नेपाल यो तपाईँको केपी शर्मा ओली र रमेश लेखक उहाँ दुईजनाले चाहिँ सुरक्षा निकायबाट पाएको सूचनालाई इग्नोर गरेको, अथवा त्यो सूचना बमोजिम उहाँले काम नगरेको, अथवा त्यो सूचना बमोजिम सुरक्षा परिषदलाई काम गर्न नदिएको, अथवा त्यो बमोजिम उहाँले सुरक्षा निकायले मागेका हतियारहरू अथवा बन्दोबस्तका सामानहरू उहाँलाई उपलब्ध नगराएको जस्ता कुरा हुन्थ्यो भने उहाँले चाहिँ त्यो घटना यस्तो घट्छ भने सुरक्षा निकायले जानकारी अलरेडी दिइसकेको छ। त्यो दिँदा दिँदै पनि उहाँहरूले चाहिँ राष्ट्रको प्रमुख भएर, देशको हताकर्ता भएर सुरक्षा निकायलाई दिनुपर्ने हतियार नदिएको, सुरक्षा निकायलाई गर्नुपर्ने सम्मान नगरेको, सुरक्षा निकायले गरेको कुरालाई चाहिँ इग्नोर गरेको कारणले चाहिँ त्यो घटना घटेको हो। त्यसैले चाहिँ ती मरेका मान्छेको हकमा चाहिँ उहाँले लापरवाही गरी ती मान्छे मरेका हुन् र त्यसैका आधारमा उहाँलाई दोषी लगाउनुपर्छ भनेर सुहाउँथ्यो। तर सुरक्षा निकायले जे जे भनेको छ त्यो सबै कुरा गर्दा गर्दै पनि त्यो घटना घटिसकेपछि जस्तो 2072 सालमा भूकम्प आयो हेर्नुहोस्, सरकारले एक किसिमको भूकम्प प्रतिरोधक क्षमता बनाएको हुन्छ, भूकम्प आएपछि कसरी तपाईँको निम्त्याउने गर्ने भन्ने कुरा गरेकै हुन्छ। तर अकस्मात आएको भूकम्प सरकारले परिकल्पनाभन्दा बढी ठुलो आयो भने, भत्क्यो भने अनि सरकारलाई तपाईँ दोष दिनु मिल्छ? जस्तो तपाईँको नेपाल सरकारले उपचारका लागि धेरै कुरोको व्यवस्था गरेको छ, अकस्मात कोभिड आइदियो, मान्छे हजारौँ मऱ्यो हेर्नुहोस्, न तहस नहस भयो, त्यसका आधारमा सरकारलाई दोष दिनु मिल्छ? त्यति बेला अब मान्छे मरेको आधारमा तपाईँ केपी शर्मा ओलीलाई सजाय गर्नु मिल्छ? यो पनि त्यही घटना हो हेर्नुहोस्। त्यसैले अहिले नेपाल सरकारले
तर यसमा त उनीहरू हामी आन्दोलन गर्दैछौँ है, सेप्टेम्बर 8 यानि कि भदौ 23 मा आन्दोलन गर्दैछौँ है भनेर जानकारी गराएका थिए। केपी शर्मा ओलीले उनीहरूलाई बोलाएर, आन्दोलनकारीलाई बोलाएर कम्तीमा तिमीहरूको मागको बटम लाइन यहाँ कहाँसम्म हो, मैले कहाँसम्म पुरा गर्न सक्छु। उहाँहरूको त त्यति बेला गोदावरीमा विधान अधिवेशन चलिरहेको थियो, सम्मेलन, त्यही फोरमबाट आह्वान गर्न सक्नुहुन्थ्यो। त्यो नेतृत्व जसले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा गएर कार्यक्रमको अनुमति ल्याएका थिए तिनीहरूलाई बोलाएर छलफल गर्नुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो सरकारको हिसाबले। उहाँले जेनजी न फेन्जी भन्न थाल्नुभयो, उनीहरूको कुरै सुन्नु भएन, पेलेरै जान खोज्नुभयो। त्यहाँ त कमजोरी छ नि। उनीहरू एकाएक आन्दोलनको घोषणा नगरेर आफ्ना मागहरू अगाडि नसारेर चट्याङ परे जस्तो आन्दोलनमा त होइन नि। सरकारले त अनुमान लाउनु पर्यो, चाहे बच्चा हुन्, चाहे प्रौढ हुन्, चाहे युवा हुन्, आन्दोलन गरे भने भोलि यति क्षति हुन सक्छ अनुमान लाउन सक्नु पर्थ्यो। प्रविधिको अनुमान लाउन सकेन होला, म मान्छु। उहाँले एकपटक वार्ता गरे पनि देखिएन, एकपटक छलफल गरे पनि देखिएन, जिल्ला प्रशासन कार्यालयबाट अनुमति ल्याउनेहरूसँग कुरा सुनेको पनि देखिएन। उल्टो उहाँले उनीहरूलाई नजरअन्दाज बाहेक के गर्नुभएको छ त्यति बेला?
वास्तवमा तपाईँको नेपाल सरकारको सूचना हेर्ने हो भने सर्वोच्च अदालतको परमादेशलाई उहाँले मान्नुपर्ने बाध्यता थियो। सर्वोच्च अदालतले त्यति बेला सर्वोच्च अदालतले पनि एउटा कुरा के गर्नुपर्थ्यो भने हामीले यतिसम्म भनेका हौँ र सरकारले जो यो सूचना जो जारी गरेको छ यो सूचनाको मकसद गलत भयो अथवा सर्वोच्च अदालतमा यो खोली पाऊँ भन्ने रिट त्यहाँ गएका थिए। सर्वोच्च अदालतले आफैले लापरवाही गरेको छ। सर्वोच्च अदालतले पनि यो घटनाको आकलन गर्न सकेन। अदालत तपाईँलाई बिमारी भयो भने हस्पिटल चाहिने हो, तपाईँको बिमारी नै तपाईँको उपचार गर्न नसक्ने अवस्था भने हस्पिटल तपाईँलाई के चाहिन्छ भन्नुहोस् त। सर्वोच्च अदालतमा केही साथीहरू रिट लिएर गएका छन्, कानुन व्यवसायीहरू, र सर्वोच्च अदालतको गरेको फैसलाको आधारमा सरकारले सूचना जारी गरेको छ। सर्वोच्च अदालतमा त्यत्र मान्य न्यायाधीश हुनुहुन्छ, मुख्य रजिस्ट्रारजी हुनुहुन्छ, उहाँहरूले पनि कमसेकम यो सूचनाको हामीले दिएको यो परमादेशभन्दा बाहिर छ भनेर पनि कहिलेकाहीँ भन्नुपर्ने अवस्था आउँछ। यदि भनेन भने देशै बर्बाद भयो भने त अदालत कहाँ रहन्छ, रहँदैन नि। हिजो तपाईँको देश चल्यो, अदालत पनि जलेन। देशै भयो भने त अदालत चाहिन्छ, देशै सकियो भने केही पनि चाहिँदैन हेर्नुहोस्। त्यसैले सर्वोच्च अदालतको परमादेशलाई उहाँले सिरान राखेर सूचना जारी गरेको थियो। त्यो कार्यान्वयन गर्नु सरकारको दायित्व पनि हो, कर्तव्य पनि हो। त्यसैले त्यो कार्यान्वयनका हकमा उहाँहरूले अगाडि बढेको अवस्था देखिन्छ। र वार्ताको चरण के हो भने आन्दोलनकारीहरू बढी उग्र भयो भने वार्ता गर्ने परम्परा सरकार सबै मुद्दामा सरकारले वार्ता गरेको अवस्था पनि देखिँदैन हेर्नुहोस्। र सरकारले सर्वोच्च अदालतको सूचनालाई परमादेशलाई चाहिँ जस्तो तपाईँको अहिले पनि हेर्नुहोस्, सर्वोच्च अदालतले चाहिँ नदीको खोलाका किनारमा 20 मिटरभन्दा उताका चाहिँ भत्काउने भन्ने आदेश गर्यो। बिचमा ठुलो आन्दोलन भयो। महानगरले के गर्यो, खोलाका 20 मिटर छेउछाउका सबै जग्गा रोक्का गरिदियो। फेरि एकजना मान्छे सर्वोच्च अदालतमा रिट लिएर जानुभयो, पुनरावलोकन गरी पाऊँ भनेर जानुभयो। सर्वोच्च अदालतले आफ्नो फैसला के गर्यो, रिभ्यू, फेरि रिभ्यू गर्यो। त्यो किसिमले सर्वोच्चले रिभ्यू गरेपछि सरकारले चुप लागेर सरकारले अब जे अहिले सर्वोच्चले 20 मिटरलाई हटाइसकेपछि सरकारले पनि त्यही काम गर्यो। त्यसैले त्यो सीताकुरा .कममा जो आदेश भएको थियो त्यो त सरकारको निर्णय हो नि, यो अदालतको निर्णय हो नि। त्यो अदालतको निर्णय गर्नु सरकारको कार्यान्वयन हो। तब त्यो अदालतको निर्णय महानगरपालिकाले कार्यान्वयन गरेर 20 मिटरसम्मका सबै कुरा रोकेको थियो। त्यसैले सरकारसँग पनि बाध्यता थियो, सरकारसँग तपाईँको खुसीले त्यो गरेको होइन, देखिँदैन। र त्यसको व्याख्या चाहिँ सर्वोच्च अदालतले भनिदिनु पर्थ्यो, त्यो पनि कुरा उल्लेख गरेन। र त्यहाँ रिट लिएर जाँदा पनि सर्वोच्च अदालतले त्यो कुरालाई नजरअन्दाज गर्नु हुने थिएन, त्यो पनि सर्वोच्च अदालतले त्यसलाई आकलन गर्न सकेन। तसर्थ जे जति भयो जे भयो त्यो त्यसमा सरकार मात्र दोषी छ, सरकारका निकाय मात्र दोषी छन्, सरकारका, किनभने हामीले स्पष्ट देखेका हुन्छौँ हेर्नुहोस्, कहिलेकाहीँ सरकारले चाहिनेभन्दा बढी बल प्रयोग गर्छ, उसले आकलनको पनि नजरअन्दाज गर्छ, त्यति बेला सरकार दोषी हुन्छ। यो त यति बेला त मलाई लाग्छ त्यो 22 र 23 र 24 गतिको जो घटना घटेको छ त्यहाँ एउटा नियोजित रूपमा त्यो घटना घटाउने मान्छेको मनसा पहिलेदेखि नै थियो, समयको पर्खाइ आवश्यक थियो, कुन दिन यस्तो साइत आउँछ भन्ने आवश्यक थियो, साइत त्यो दिन जुरेको हो।
यो प्रतिवेदनमा यो कुरा उल्लेख छ, जसले आन्दोलन गर्यो, जसको भेस्टेड इन्ट्रेस्ट थियो, त्यो प्रतीक्षा गरेर बसेको थियो, त्यो सुवर्ण अवसर उसले प्रयोग गर्यो भनेर कुरा उल्लेख छ।
यो तपाईँको कहाँनिर देखिन्छ भने आन्दोलन यो प्रतिवेदन त्यो कुरा उल्लेख गर्ने कुरा आएन।
तर आन्दोलन किन भयो भन्ने कुरा त उल्लेख गर्नु पर्यो नि।
त्यो तपाईँ गौरीबहादुर कार्कीको त्यति बेलाको फेसबुक स्ट्याटस हेर्ने हो भने
उनी पनि आन्दोलनमा संलग्न छन् जस्तो देखिन्छ त्यहाँ।
होइन, तिनको फेसबुक स्ट्याटस हेर्ने हो भने अब यसमा केपी शर्मा ओली र रमेश लेखकलाई अथवा यसमा इन्भल्भमेन्टहरूलाई कसैलाई जान दिनु हुँदैन, तपाईँको अब पासपोर्ट रोका गर्नुपर्छ, यी विभिन्न कुराले गर्दा के देखिन्छ भने कतै सुनियोजित रूपमा पहिला केही घटना घटेको, सुनियोजित रूपमा कुनै योजना बनेको, यो त्यो योजनालाई कसरी विस्फोट गर्ने भन्ने किसिमको अब एउटा ठाउँ खोजिरहेको, प्लेस खोजिरहेको अवस्था देखिन्छ। र स्पष्ट रूपमा अब जो तपाईँले उल्लेख गर्नुभयो त्यो प्रश्नको जवाब त स्पष्ट रूपमा यसमा दियो भने त प्रतिवेदन अलग भइहाल्यो। त्यसैले उहाँको त्यो कसरी देखिन्छ भने नियतबाट चाहिँ देखिन्छ। फेरि
उहाँ पनि आन्दोलनमा सहभागी हुनुहुन्छ भन्ने।
होइन, मैले देखेको उहाँको पनि मलाई लाग्छ तपाईँको त्यो आन्दोलनमा नैतिक समर्थन त त्यसमा विवाद छैन र त्यो योजनामा पनि उहाँको संलग्नता छ कि भन्ने म कसरी अनुमान लगाउँछु भने यो घटनाबाट, यो प्रतिवेदनबाट केपी शर्मा ओली र रमेश लेखकलाई अनुसन्धान गर्नै मिल्दैन। हेर्नुहोस्, फौजदारी कानुन भनेको तपाईँको सबै सजायको अन्तिम विकल्प हो। तपाईँले जस्तो फौजदारी प्रयोग गर्दै जानुभयो भने भोलि तपाईँले आज एउटा सानो कुरामा सजाय गर्ने, भोलि सानो कुरामा सजाय गर्ने, पछिदेखि माथि डरै मान्न छोड्छ। जब डर, जस्तो तपाईँले एन्टिबायोटिक, तपाईँलाई सुरुमै एन्टिबायोटिक दिइँदैन, दिनदिनै एन्टिबायोटिक दिन थाल्यो, त्यो एन्टिबायोटिकले कामै गर्दैन हेर्नुहोस्। त्यसैले यसलाई त अन्तिम रिसोर्ट मानिन्छ। तपाईँको यो फौजदारी कानुन भनेको त अन्तिम हतियार हो, अन्तिम अस्त्र हो। यो अस्त्र विफल भइसकेपछि राज्य विफल हुन्छ। त्यसैले तपाईँको फौजदारी कानुनमा कसैलाई अनुसन्धान गरिन्छ भने गर्नै पर्ने अवस्थामा त अनुसन्धान गर्नुपर्ने हो। सबै बेला अनुसन्धान गरेर यसको अर्थ लाग्दैन हेर्नुहोस्। जस्तो तपाईँलाई सबै औषधिमा तपाईँ सामान्य ज्वरो आउने बित्तिकै तपाईँलाई एन्टिबायोटिक दिन थाल्यो भने भोलि त्यो एन्टिबायोटिकले काम गरेन तपाईँ के हुन्छ हालत भन्नुहोस् त।
एन्टिबायोटिक खान थाल्यो भने
यो भनेको त्यही नै हो। यो अहिले नेपाल सरकारले अथवा अहिले तत्कालीन सरकारले चाहिँ उहाँ अरू मुद्दामाथि उहाँलाई अनुसन्धान गरोस्, त्यो त सरकारको विषय भयो, हाम्रो यसमा केही पनि भन्नु छैन। उहाँले कुनै अब जस्तो अब होला विषयहरू थुप्रै होला नि, सरकारले उठाउला अथवा मैले गरेको गल्तीका थुप्रै विषय छन्, अनुसन्धान होस्, त्यसमा कुनै आपत्ति छैन। यो प्रतिवेदनका आधारमा चाहिँ सरकारले त्यसरी अनुसन्धान गर्न खोज्नु भनेको राजनीतिक प्रतिशोध मात्र होइन, यो फौजदारी कानुनको पनि बरखिलाफ हो, फौजदारी कानुनको पनि मजाक हो, यसलाई भद्दा मजाक भनिन्छ। किनभने तपाईँलाई रहर लाग्यो, तपाईँले बिचमा थाहा पाउनुभयो होला, गोरेले
33 किलो सुन
33 किलो सुनमा मान्छेको शरीरमा करेन्ट लगाएर बयान गराएको थियो, तपाईँलाई जानकारी होला, करेन्ट लगाएर बयान गराएको थियो।
हो,
अब कतै कतै के हुन्छ भने तपाईँको आनन्दका लागि शरीरबाट रगत निकालिदिने, एक हात काटेर बयान दिने, कसैको कान चिमर दिने, कसैको शरीरमा बिजुलीले घोचिदिने, त्यो के भने फौजदारी कानुनको अनुसन्धान त्यसरी मजाकका लागि गरिँदैन फौजदारी कानुनको, त्यो मजाक हो। त्यसैले यो पनि के हो भने नेपाल सरकारले रमेश लेखक र केपी शर्मा ओलीलाई यो विषयमा अनुसन्धान गर्नका लागि जो अहिले पक्राउ जारी गरेको छ, यो उहाँ सरकारले आनन्द लिएको हेर्नुहोस्, यो फौजदारी कानुनको भद्दा मजाक हो। यसमा आनन्दका लागि, आफ्नो खुसी, आफ्नो प्लेजरका लागि, प्रतिशोधका लागि उहाँहरूलाई यो विषयमा थुनामा राखेको। योभन्दा बढी किन यो प्रतिवेदनमा चाहिँ, यो प्रतिवेदनका आधारमा उहाँलाई फौजदारी कानुनमा अनुसन्धान गर्ने विषय नै बन्न सक्दैन। किनभने यो 23 र 24 को यो घटना भनेको नेपाल सरकारले आकलन गरेको भन्दा माथिल्लो स्तरको घटना थियो र माथिल्लो स्तरको प्रविधि प्रयोग भएको थियो। त्यो नेपाल सरकारले त्यो बुझ्नै सकेन। तपाईँको जस्तो मैले यो
त्यो बुझ्न नसक्नु त अनि ओली र लेखकको गल्ती होला नि त।
त्यो ओली लेखकको मात्रै गल्ती होइन हेर्नुहोस्, त्यसमा प्रधान सेनापतिको पनि गल्ती छ। प्रधान सेनापति सुरक्षा निकायको मान्छे होइन। तपाईँलाई म अझ पनि के अनुरोध गरौँ भने नेपालका सुरक्षा निकायले दिएको सूचना तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्री उल्लङ्घन गरेको भए, नमानेको भए, त्यो सूचना बमोजिम उहाँले काम नगरेको भए उहाँको गल्ती हो। नेपालका सुरक्षा निकायले जे जे भनेको छ सबै उहाँले काम गर्नुभएको छ, त्यो हुँदा पनि घटना घट्यो, अनि उहाँ कसरी दोषी हुन्छ भन्नु त?
नेपालका सुरक्षा निकायलाई अपग्रेड गरेर त्यो प्रविधिसँग अभ्यस्त बनाउने काम त सरकारको थियो होला नि।
होइन, त्यो त्यसरी नबुझ्नुहोस्। अनि अरू त तलब खाना त बसिराखेका हुन् र देश त सब नेपाली सेनालाई थाहा छैन, नेपाली सेना त विश्वका सबै देशमा घुमिरहेको छ। अहिले तपाईँ शान्ति सेनामा नेपाली सेना घुमिरहेको छ, उसलाई जानकारी हुँदैन नेपाल।
अब तपाईँले यो कुरा भनिरहँदा अहिले एमाले प्रतिशोध भयो भनेर सडकमा आन्दोलन गरिराखेको छ। एमालेको आन्दोलनलाई निस्तेज पार्नको लागि अहिलेको प्रहरी प्रशासन उति बेला एमालेको सरकारको आदेश मान्यो, अब बालेन सरकारको आदेश मान्नुपर्छ। प्रहरी भनेको अचानो हो सधैँभरि।
ठिक छ, त्यसमा केही छैन।
त्यति बेला आन्दोलन हुँदा पटक पटक उठेको कुरा, एभरेस्ट होटलबाट संसद भवनसम्म जाँदा सामान्य एक दुईटा ब्यारिकेड मात्रै थिए। पहिला 5-7वटा ब्यारिकेड हुन्थे, बाक्लो ब्यारिकेड हुन्थ्यो, यो पटक भएन भनेर प्रश्न उठिरहेछ। तर अहिले एमालेको आन्दोलन भइरहँदा हेर्नुहोस् त, प्रहरी प्रशासनले माइती घरमा ढुङ्गा मुढा गर्छन् भनेर त्यहाँ भएका ढुङ्गा मुढा नै पहिले फालिसकेको छ।
हो
अहिले सेना बन्दुक बोकेर हिँडिराखेको छ। अहिले पनि सेना परिचालन त छैन नि, सेना बन्दुक बोकेर पुरा हिँडिरहेको छ, मान्छे पहिले नै तर्सिसक्छ सेना देख्दा बित्तिकै।
हो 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 हो
अहिले प्रहरीले त्यो आन्दोलनकारीमाथि हानेको लाठी हेर्ने हो भने अत्यन्त ऊर्जा भरिएको, अत्यन्त चाहिँ पावरफुल लाठी हानिरहेको छ कि त्यति बेला त्यो गरेको थिएन।
छ पावर
त्यो के थियो?
हो, यो चाहिँ सुरक्षा निकायको ब्रिफिङ हो, यसलाई भन्छ ब्रिफिङ। अहिले चाहिँ बालेन सरकारलाई सुरक्षा निकायले के गर्यो भने हिजो हामी यसरी विफल भयौँ, अब हामीले तपाईँको अलिकति हेलचक्राइ गर्ने बित्तिकै फेरि देशमा तहस नहस हुन्छ है भनेर सुरक्षा निकायले बालेन सरकारलाई चाहिँ घचघच्याइदियो। त्यो घचघच्याइसकेपछि बालेन सरकारले पनि तपाईँ रेडी हुनुहोस्, जे जहाँ जस्तो पर्छ गर्नुहोस् भन्ने कुरो गर्यो।
यही कुरा गर्दै भए हुन्थेन पहिला।
हो, त्यो सुरक्षा निकायले ब्रिफिङ किन गरेन?
थियो त हो, चैत 15मा त त्यत्रो पीडा त भोगेकै हो त सरकारले।
होइन होइन, यस्तो छ, प्रत्येक घटनामा तपाईँको कति पावर प्रयोग गर्ने, जस्तो तपाईँलाई 100 डिग्रीको ज्वरो आएको छ भने कति सिटामोल खाने भन्ने हुन्छ, तपाईँले 5वटा सिटामोल एकैचोटि खायो भने के हुन्छ हालत भन्नुहोस् त? शक्तिको प्रयोग पनि कति गर्ने भन्ने हुन्छ, सीमा हुन्छ हेर्नु।
त्यही त, यो कुरा त चैत 15मा तिनकुनेमा भएको घटनाबाट सरकारले बुझ्या हुनु पर्थ्यो। आन्दोलन त्यहाँ कसरी दबाइएको थियो त्यही हिसाबले दबाउँछौ भन्दाखेरि यो स्थिति आयो होइन।
होइन, त्यो यस्तो छ, यो समस्या काण्ड भयो भने भाद्र 23 र 24 गतिको घटना विशुद्ध तपाईँ सामाजिक सञ्जाल बन्द गरेको आधारमा भएको थियो। सरकारले के आकलन गर्यो भने यसमा चाहिँ असङ्गठित वर्ग छ, सङ्गठित वर्ग छैन।
सङ्गठित वर्ग भनेको राजनीतिक दल अथवा कुनै विप्लव समूह, कुनै माओवादी समूह, कुनै काङ्ग्रेस समूह भएको भए सङ्गठित दलले के के गर्छ भन्ने थियो। असङ्गठित समूहले चाहिँ के गर्छ भने तपाईँको आन्दोलन गर्छ, आफ्नो माग पेस गर्छ, ज्ञापन पत्र बुझाउँछ, सरकारसँग वार्ता गर्छ, त्यसपछि अब शान्त हुन्छ भन्ने सरकारलाई लागेको थियो। यहाँ विडम्बना के भइदियो भने यो असङ्गठित ग्रुपभित्र सुनियोजित र सङ्गठित रूपमा उच्च प्रविधिको प्रयोग गर्ने मान्छेहरू त्यहाँ बाहुल्यता भइदियो। उनीहरूले चाहिँ सुनियोजित रूपमा बालबालिकालाई प्रयोग गरेर त्यहाँ मार्न लगाइए। अनि त्यसले अन्तर्राष्ट्रिय जगतको, नेपालको त सेन्टिमेन्ट क्याच गर्यो गर्यो, अन्तर्राष्ट्रिय जगत पनि क्याच गरिदिएन। सरकारले त्यो कुरो आकलन गर्न सकेन। यदि सरकारले जसरी अहिले बालन सरकारलाई सुरक्षा निकायको ब्रिफिङ दिएको छ, तपाईँको आन्दोलन हुन पाएको छैन, प्रहरी चाहिँ 200 जना आन्दोलनकारी छ भने 1000 जना प्रहरी छ अहिले त, तपाईँले देखिरहनु देशभरको प्रहरी एक ठाउँमा जम्मा गरेको छ। हिजो त्यति प्रहरी भइदिएको भए सायद मलाई लाग्छ त्यसरी त्यो धेरै कुरो अगाडि बढ्ने थिएन। यहाँ सुरक्षा निकायको चरम लापरवाही छ, सुरक्षा निकायको चरम कमजोरी छ। त्यो कमजोरीका कारणले सरकारले त्यो आकलन गर्न सकेन। यदि सुरक्षा निकायले, नेपाली सेनाले, सशस्त्र प्रहरी बलले, अनुसन्धान विभागले यो किसिमको घटना नेपाल सरकारलाई सुसज्जित गराएको भन्ने कुरो बयानमा देखिँदै देखिँदैन नि। उहाँको
भनेपछि केपी ओलीले आफ्नै मातहतमा पहिलोपटक प्रधानमन्त्री हुँदा अझ 74मा राष्ट्रिय अनुसन्धान आफ्नै मातहतमा राख्नु भएको थियो, राजस्व अनुसन्धान आफ्नै मातहतमा राख्नु भएको थियो, सारा आफ्नो मातहतमा राख्नु भएको थियो। त्यो संस्थालाई अथवा त्यो प्रहरीलाई, नेपाल प्रहरीलाई भन्नुहोस् अथवा राष्ट्रिय अनुसन्धानलाई भन्नु अथवा सशस्त्र प्रहरीलाई भन्नु, धारिलो र सार्पनेस बनाउन नसक्नु त सरकारकै कमजोरी हो नि त। त्यसलाई त धारिलो बनाउनु पर्थ्यो, सूचना जाने गराउनु पर्थ्यो, कहाँ ब्लकेज भएको छ, त्यो पाइप कहाँनिर सूचना लिक भइरहेछ, त्यो कुरा त हेर्नु पर्थ्यो नि त।
त्यो केपी शर्मा ओली भन्दा पनि सुरक्षा निकायका प्रमुखलाई गर्नुपर्छ। सुरक्षा निकायका प्रमुखलाई नेपाल सरकारले पुरो शक्ति दिएको हुन्छ। त्यहाँ तपाईँहरूलाई ट्रेनिङ गर्नलाई ट्रेनिङ दिएको हुन्छ, लुगा दिएको हुन्छ, तलब दिएको हुन्छ, उनीहरूको पनि काम हुँदैन। सुरक्षा निकायको प्रमुखको काम के? यिनीहरूको काम राजनीति गर्ने हो। उनीहरूले आफ्नो सङ्गठनलाई सार्पनेस गर्ने, धारिलो बनाउने अनि आधुनिक प्रविधिसँग जाने। यदि त्यो प्रविधि कमजोर छ भने नेपाल सरकारलाई सूचना गराउने, त्यो सुरक्षा निकायको काम होइन। भात खाएर सुत्ने काम मात्रै सुरक्षा निकायको हो र? त्यो भात खाएर सुतेको कारणले घटना घटेको हो। यो 23 र 24 घटना चाहिँ सुरक्षा निकायको निकै चरम चरम तपाईँको होइन। मैले देखेको उहाँहरूले चाहिँ जस्तो तपाईँको काठमाडौँका सिडिओ, काठमाडौँका प्रहरी सबैले सबैसँग धेरै कल गरेको छ, घटना सल्टाउन प्रयास गरेको छ, संवाद भएको छ, धेरै कुरो देखिन्छ यसमा।
तर तपाईँले तपाईँको घरका छोराछोरी अथवा मैले मेरो घरका छोराछोरीलाई स्कुल पठाएकै छु, पैसा खर्च गरेकै छु, पढाएकै छु, किताब कापी किनिदिएकै छु भनेर हामीले छोडिदिउँ भने उनीहरू आफै यो सार्पनेस हुने स्कुलले हो भनेर हामीले छोडिदिउँ भने त्यो बच्चा बच्चीको हालत राम्रो होला, कतिपय राम्रो होला।
तर
तर हामीले पनि आफू पनि अपडेट हुनु पर्यो, अपग्रेड हुनु पर्यो। बच्चा बच्चीलाई खर्च त गरेको छु, किताब कापी त किनिदिएको छु, स्कुलमा पठाएको छु, ट्युसन पनि पढाएकै छु, जान त गएका छन्, तर उनीहरूको स्थिति के छ भनेर फलोअप त हामीले गर्नु पर्थ्यो नि।
यो
हो, अभिभावकले गर्नुपर्ने दायित्वबाट हामी वञ्चित र च्युत भयौँ भने लापरवाही तपाईँ र मेरो हुन्छ। त्यसै गरी सुरक्षा निकाय अथवा कर्मचारी तन्त्र अथवा जे जे भए पनि अभिभावक त केपी ओली र रमेश लेखक हुन् नि त त्यो बेला त।
तपाईँको यो नितान्त प्राविधिक विषय हेर्नुहोस्, कुन बन्दुक प्रयोग गर्दा कति गोली चल्छ, कुन कुन तपाईँको अश्रुग्यास प्रयोग गर्दा कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यो केपी शर्मा ओली र रमेशलाई थाहा हुने विषय हो नि, त्यो प्रहरी प्रमुखलाई थाहा हुने विषय, किनभने त्यो प्राविधिक विषय हो नि। अनि तपाईँको कहाँ कति सुरक्षाकर्मी त्यहाँ जाँदा त्यहाँको आन्दोलनलाई नियन्त्रण गर्न सकिन्छ, तपाईँको सिआइबी किन राख्यो हामी कहाँ, अनि अनुसन्धान विभाग किन राख्यो त्यहाँ हामी कहाँ? अनुसन्धान विभागले सबै पद के लगाउनु पऱ्यो भने यहाँ जस्तो तपाईँको अहिले इजरायलमा चाहिँ त्यहाँको एउटा चाहिँ निकाय छ तपाईँको यो मोसादले हेर्नुहोस् त राष्ट्रपति कहाँ ठ्याक्क पत्ता लगाउँछ।
मोसाद,
हेर्नुहोस् तपाईँको कहाँ आफ्नो दायित्व निर्वाह गर्नु पर्दैन, त्यो दायित्व तपाईँको नेतन्याहुले निर्वाह गरेको छ। मोसाद प्रमुखले जे भन्छ नेतन्याहु त्यही मान्ने हो। हेर्नुहोस् सुरक्षा निकायले जे भन्छ त्यो केपी शर्मा ओलीले मान्ने हो। केपी शर्मा ओलीलाई यहाँ राष्ट्रपति बसेको छ या प्रधानमन्त्री बसेको थाहा हुँदैन, नेतन्याहुलाई कहाँ बसेको उसलाई थाहा छैन। हेर्नुहोस् त्यहाँको मोसादले तपाईँको हेर्नुहोस् अब डोनाल्ड ट्रम्पले आदेश दियो, भेनेजुएलाको ठ्याक्कै माथि गएर माथि छ मात्र ल्यायो। तपाईँको डोनाल्ड ट्रम्पले तपाईँको बाराक ओबामाले आदेश दियो, तपाईँको पाकिस्तान
त्यो स्थितिमा पुग्न त राज्यले उनीहरूमाथि अर्बौँ लगानी गरेका छ नि सर।
होइन।
हाम्रो लगानी, उनीहरू रासन पाउन्नन्, समयमा तलब पाउन्नन्, बिचरा उनीहरूको हालत के छ त्यो पनि बुझ्नुपर्छ। राज्यले कति खर्च गरेको छ, के खर्च गरेको छ उनीहरूको लागि, उनीहरूको ट्रेनिङमा कति पैसा खर्च भइरहेछ, राज्यले कति छुट्याएको छ। समयमा तलब नपाएर बिचरा निन्याउरो मुख लाएर बसिरहेको हुन्छन्।
मैले त्यो कुरा स्वीकारेँ, म त्यसमा
आज तपाईँ बाटोमा हिँड्नु भने ट्राफिक लाइट बल्दैन, अब मोसादसित तुलना गरेर हुन्छ र सर हाम्रो? हेर्नु त, तपाईँ निस्केर यहाँबाट म घर पुग्ने बेलासम्म बाटोमा ट्राफिक बत्ती नबलेर अथवा ट्राफिकका सिग्नलहरू नभएर कति गाह्रो छ।
होइन, मैले तपाईँको यो जिज्ञासामा एउटा उत्तर मात्र पेस गर्न खोजेको। वास्तवमा तपाईँको केपी शर्मा ओलीले चाहिँ सार्पनेस हुनुपर्थ्यो, उहाँले सार्पनेस गर्नुपर्थ्यो जो तपाईँले भन्नुभयो।
मैले यहाँ उल्लेख गर्नु खोजेको के हो भने सुरक्षा निकायले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, के सुरक्षा निकायले सूचना दिनु पर्यो। मैले भनेको मोसादले सूचना दिएका आधारमा नेतन्याहुले बम हान्ने हो। यदि तपाईँको अनुसन्धान विभागले चाहिँ यति मान्छे यहाँ उपस्थित हुन सक्छन्, यो किसिमको घटना यस्तो हुनसक्छ
त्यहाँनिर यस्तो भन्छन् कि विज्ञहरूलाई यहाँ ल्याएर कुरा गर्दा जब अनुसन्धान विभागमा पार्टीका कार्यकर्ता भर्ती हुन थाले, जब प्रहरीमा पार्टीका कार्यकर्ता भर्ती हुन थाले, जब सशस्त्र प्रहरीमा पार्टीका कार्यकर्ता भर्ती हुन थाले, अब सरकारले दिनुपर्ने सूचनाभन्दा उनीहरू पैसा कसरी उठाउने, कसरी भ्रष्टाचार गर्ने, कसरी सरकारलाई सहयोग गर्ने, कसरी गणेश प्रवृत्ति गर्ने, उनीहरूको धारिलोपन त हरायो नि। पार्टीका कार्यकर्ता हुन्, उनले पार्टीका कुरा गर्छन्, उनले आफ्नो बडुवाका कुरा गर्छन्, आफ्नो सरुवाका कुरा गर्छन्, उनीहरू प्रोफेसनल भएनन्। यो कसले गरायो? पार्टीले गरायो, सरकारले गरायो। 35 वर्षसम्म सुरक्षा निकायलाई फेलियर बनाए। त्यसकारण तपाईँले भने जस्तो त्यो मोसाद जस्तो पनि बन्न सकेन, अब सिआइए जस्तो पनि बन्न सकेन, र जस्तो पनि बन्न सकेन।
हो, त्यो कुरामा मेरो कुनै विमति छैन। तर त्यसको दोष केपी शर्मा ओलीलाई दिएर तपाईँको अहिलेको अनुसन्धान फौजदारीमा अनुसन्धान गर्न मिल्छ कि मिल्दैन, मेरो त्यति मात्रै कुरा हो।
मिल्छ कि मिल्दैन?
हो, मैले त्यति भनेको। तपाईँको 2046 सालदेखि यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखक मात्र हो र होइन नि।
तर अविच्छिन्न सरकारको उत्तराधिकारी उहीँहरू हुनुहुन्थ्यो, उहाँहरूकै पालामा भयो।
हो, ठिक छ, त्यो कुरामा विवाद छैन, त्यो कुरामा विवाद छैन, अविच्छिन्न हो, त्यो विवाद मान्न मैले। घटना योभन्दा पहिला पनि घटे, पछि पनि घटे। तर अब समस्या के भयो भने अविच्छिन्न भनेको तपाईँको त्यति बेलाको सुरक्षा निकाय पनि अविच्छिन्न नै हो। ऊ त्यसलाई कहिलेकाहीँ त्यस्तो घटना गर्दा सुरक्षा निकायले एक किसिमको सूचना दिन्थ्यो, एक किसिमको काम हुन्थ्यो। अहिले सुरक्षा निकायले कमजोर किसिमको सूचना दियो, कमजोर किसिमको काम भयो। त्यसैले यो चाहिँ इन टोटल यो कलेक्टिभ रूपमा भएको काम हो। कलेक्टिभ रूपमा केपी शर्मा ओली र रमेश लेखकले सुरक्षा निकायलाई बायस गरेर, उनीहरूको कुरालाई इग्नोर गरेर आफू खुसी केही गरेको भए उहाँलाई इन्डिभिजुअल लिबर्टी अथवा दायित्व गराउने हो। नभए संस्थाले गरेको काममा चाहिँ व्यक्तिलाई छुट्टै ल्याएर तपाईँको गर्नुको लागि चाहिँ त्यसमा तपाईँ व्यक्तिको जस्तो तपाईँको एउटा सहकारी संस्था छ, आखिर यो पनि इन्स्टिट्युसन हो, संस्था हो। संस्थामा केपी शर्मा ओलीले निहित स्वार्थले सबैलाई बाहेक गरेर आफूले भ्रष्टाचार गर्छन् भने भ्रष्टाचारको सजाय उहाँले पाउनुपर्छ। उहाँले कुनै नचाहने काम गर्छन् त्यो पाउनुपर्छ।
त्यसमा दोषी को त सर भन्नुहोस् त?
होइन, यो चाहिँ राज्य आफू यसमा सबै दोषी छ। यसमा यो दोषी भने नेपाली सेना दोषी छ, नेपाल प्रहरी दोषी छ, अनुसन्धान विभाग दोषी छ, नेपालीहरू दोषी छ।
अब यो हकमा
त्यसैले
बालेन सरकार बनेपछि मन्त्रीमण्डलको पहिलो बैठकले सुरक्षाकर्मीका हकमा पछि अनुसन्धान गर्ने, जस्तो चन्द्रकुबेर खापुङलाई पनि थियो नि सिफारिस, राजनीतिक वृत्तका हकमा अहिले गर्ने भनेपछि यसले के देखाउँछ भने सुरक्षाकर्मी त कसैका बधुवा मजदुर त होइनन्, सुरक्षाकर्मी त सरकारका हुन्, नेपाल सरकारका।
हजुर, हो,
अब केपी ओली त्यति बेला नेपाल सरकार हुँदा केपी ओलीको आदेश माने, अब बालेन हुँदा बालेनको आदेश मान्छन्, अब भोलि एबिसिडी आउँदा अर्कोको आदेश मान्छन्। अब तपाईँले सुरक्षाकर्मीलाई अब कारवाही गर्नुभयो यही सिफारिसको आधारमा भन्ने हो भने, गर्ने हो भने चन्द्रकुबेर खापुङलाई मात्रै कारवाहीको सिफारिस गरे भए यो प्रहरीले केपी ओली र रमेश लेखकलाई समाउन सक्थ्यो? यसको मनोबल रहन सक्थ्यो? सुरक्षा निकाय त आदेश मान्ने हो नि, चाहे केपी ओली होस्, चाहे बालेन होस्, चाहे प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, जो छ त्यसको आदेश मान्ने हो, त्यो सरकारको आदेश मान्ने हो। आज चन्द्रकुबेर खापुङलाई कारवाही गर्ने हो भने दानबहादुर कार्कीले फेरि अहिले यो एमालेको आन्दोलन भइरहँदा गएर आन्दोलन नियन्त्रण गर्न सक्लान्? प्रहरीको मनोबल रहन सक्ला? सुरक्षाकर्मी त जसले चलाए पनि चलाउने आदेश मान्ने अङ्ग हो नि सर। जसरी केपी ओलीलाई कारवाही गरियो, जसरी रमेश लेखकलाई कारवाही गरियो, राज्य त फेलियर भयो नि, सक्यो।
यसमा मेरो चाहिँ राय के छ भन्नुहुन्छ भने त्यो 23 र 24 को घटना निकै दुःखद, अकल्पनीय, राज्यले सोचेभन्दा माथिको घटना हो। त्यसमा कसैको नियोजित इन्ट्रेस्ट कहीँ देखिँदैन। हेर्नुहोस्, यद्यपि तपाईँ नेपाली सेनाले जस्तो उहाँको बयान हेर्ने हो भने, अब जस्तो नेपाली सेनाको तपाईँको प्रधान सेनापतिको बयानलाई हेर्ने हो भने उहाँले के भन्नुहुन्छ भने भदौ 22 गतेको बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय अनुसन्धान विभाग तथा अन्य सुरक्षा निकायबाट आन्दोलन व्यापक हुन सक्ने जानकारी प्राप्त भएको थियो। उहाँलाई जानकारी रहेछ त, जानकारी हुँदा पनि उहाँले चाहिँ इग्नोर गरेको देखिन्छ। हेर्नुहोस्, होइन, उहाँलाई प्रधानमन्त्रीलाई उहाँले भन्नै भएन नि त्यो कुरा त, त्यो भन्नै भएन।
तर प्रधानमन्त्री सुन्नु भएन।
उहाँलाई जानकारी थियो त्यो कुराहरू, उहाँले प्रधानमन्त्रीलाई जानकारी गराउनु, त्यो जानकारी गराउने कुरा पनि भएन। त्यसरी मैले भनेको यो चाहिँ कलेक्टिभ रूपमा त्यो घटना घट्यो, त्यसमा कुनै व्यक्ति विशेषको कारणले त्यो घटना रोक्न सक्ने अवस्था पनि थिएन। त्यसमा सुनियोजित रूपमा विदेशबाट परिचालित भएका तपाईँको जस्तो यो हेर्नुहोस् डिस्कर्ड जस्ता, तपाईँको यो मोल्टोभ जस्ता अत्याधुनिक एप्सहरू प्रयोग गर्ने, विदेशमा भएको मान्छेलाई जोड्ने अनि सुरक्षा निकायलाई एक किसिमको डाइभर्ट गर्ने, त्यो किसिमका मान्छेहरू त्यहाँ प्रयोग भएका, पेसेवर मान्छे प्रयोग भएका कारणले गर्दा सरकारले त्यो कुरा आकलन गर्न नसकेका कारणले गर्दा यो घटना दुर्घटना घटेको।
अब जस्तो यही विषयमा काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल, जो स्थानीय प्रशासन ऐन अनुसार उहाँकै आदेश प्रहरीले मान्ने हो, कर्फ्यू लाउने पनि उहाँले नै हो अथवा आदेश दिने पनि उहाँले नै, उहाँ पनि पक्राउ पर्नुभयो, तर उहाँले छोडियो।
सिधो पालन हुन्छ। हो हो
केपी ओली र रमेश लेखकलाई चाहिँ छोडिएन। यहाँ के छ
होइन, ठिक छ। त्यसमा मैले यसमा के मेरो आफ्नो राय के हो भने यो घटना कुनै मान्छेलाई अनुसन्धान गर्न पाउनुपर्छ, त्यसमा कुनै विवादै छैन। यो गौरीबहादुर कार्कीको प्रतिवेदन सबैलाई बयान लिएको छ, सबैको बयान हेरिएको छ, पुरैको बयान छ, घटना सबै कुरो छ। यसबाट उहाँले एउटा राय के पेस गर्नुपर्ने थियो भने हाम्रो सुरक्षा निकायमा अब यो किसिमका एप्सहरू प्रयोग भएका रहेछन्, हाम्रो सुरक्षा निकायले यो कुरोको सूचना पनि जानकारी प्राप्त गर्न सकेन, त्यो किसिमको सुसज्जित हुन सकेन, सुरक्षा निकायले दिएको पुरा प्रत्येक रूपमा सरकारले पालना गर्दा पनि दुर्घटना घट्न गयो। त्यसैले सुरक्षा निकायलाई चाहिँ अब सुसज्जित गराउनुपर्छ। सुरक्षा निकायलाई चाहिँ तपाईँको यो किसिमको घटना हुँदा यस्तो किसिमको हुनुपर्छ भन्ने जानकारी गराउनुपर्छ, त्यसले चाहिँ सरकारलाई घचघचाउनुपर्छ अनि सरकारले चाहिँ आदेश दिनुपर्छ भन्ने किसिमको चाहिँ उहाँले यसलाई राय दिएको भए यसपछि जस्तो अहिले तपाईँको बालेन सरकारमा एमालेको आन्दोलन हुनेछ भन्ने जानकारी 100 जना पनि मान्छे पुगेका हुँदैनन्, 1000 जना प्रहरी पुगेका हुन्छन्। किनभने हो नि त, अब घटनै घट्न पायो भने त देशलाई पनि शान्ति भयो, कसैलाई पनि केही समस्या भएन। भोलि घटनै घटेर दुर्घटना भयो भने त फेरि अन्तर्राष्ट्रिय बेइज्जती हुन्छ, पछि सोचेर केही काम छैन। त्यसैले अहिले जस्तो जसरी अहिले सुरक्षा निकायले बालेन सरकारलाई तपाईँको जानकारी दिइरहेका छन्, बालेन सरकार आउने बित्तिकै सबै सार्पनेस पनि भएको होइन नि त। यी सुरक्षा निकाय त हिजोकै सुरक्षा निकाय हो नि, अहिले त नयाँ थप घट पनि भएका छैनन्। राजनीतिक दलका नेता ती हुन्, राजनीतिक कार्यकर्ता पनि तिनै हुन्। हिजो यिनीहरूले चाहिँ दिएको सुरक्षाका कारणले गर्दा देशमा दुर्घटना घटेको हो र अहिले यिनीहरूले दिएको सुरक्षाका कारणले गर्दा बालेन सरकारले चाहिँ के गर्छ, करेक्ट जवाब गरिरहेका छ। त्यसैले गर्दा मैले के देखेको छु भने यही मुद्दाको आधारमा चाहिँ फौजदारी कानुनमा बद्रीबहादुर यो गौरीबहादुर कार्कीले जे सुझाव दिए त्यो प्रतिशत अथवा तपाईँको यो चाहिँ
भनेपछि यो प्रतिवेदन नै प्रतिशोध छ।
भने प्रतिवेदन चाहिँ म के भन्छु भने प्रतिवेदन चाहिँ यसरी सजाय गर्ने गरी दिनु जो दिएको छ त्यो आफैमा मलाई लाग्छ फौजदारी कानुनमा मिलेको छैन। हेर्नुहोस्, किनभने
फेरि 24 गतेको लागि केही पनि छैन। अब सरकारले नयाँ अनुसन्धान गर्छु भनेर भनिरहेछ, अर्को समिति बनाएर।
हजुर
24 गते टिओबीको बारेमा पनि छैन, जलाको बारेमा पनि छैन, प्रहरीहरू नाङ्गे झार भएको नाङ्गै हिँडाएको बारेमा पनि छैन। अपूर्ण हो यो।
होइन, यो प्रतिवेदन मैले भनेको यो एउटा निबन्ध, मैले सुरुकोमा पनि भनेको छु, निबन्ध हो, समाजमा भएका अहिलेसम्म घटनालाई सबै उल्लेख गरेको छ। तर यो प्रतिवेदनको आधारमा चाहिँ अहिले जो केपी शर्मा ओली र रमेश लेखकलाई जो पक्राउ जारी गरेर जो अनुसन्धान गरेको छ यो चाहिँ फौजदारी कानुनको बरखिलाफ हो, संविधानको पनि बरखिलाफ हो। यो कुनै कानुनले त्यसलाई मान्यता दिँदैन। हेर्नुहोस्, यो प्रतिवेदन त्यो मान्यता दिँदैन र उहाँहरूको यो प्रतिवेदन पढ्ने हो, सबै सुरक्षा निकायको बयानलाई पढ्ने हो, तपाईँको राजनीतिक नेताहरूको बयानलाई पढ्ने हो, सचिव जो देश जसले देश चलाएका सबैको बयान पढ्ने हो भने रमेश लेखक र केपी शर्मा ओलीको चाहनामा त्यो घटना घटेको र उहाँले चाहेर नियन्त्रण गर्न सक्ने त्यो पनि थिएन र सुरक्षा निकायले भनेको कुरा उहाँले नमानेको पनि केही छैन। सुरक्षा निकायले भनेको कुरा मान्दा मान्दै त्यो दुर्घटना भइसकेपछि तपाईँको नियन्त्रणभन्दा बाहिरको घटनाको तपाईँ कसरी दोषी हुन्छ भन्नुहोस् त?
भने प्रविधि नै उच्चतम प्रविधि र नियन्त्रण बाहिर भएको हुनाले ओली र रमेश लेखकले
अहिले यसमा अनुसन्धान गर्नु, अरू विषयमा अनुसन्धान गर्नु पाइन्छ। मैले केही खाएको छैन मलाई अनुसन्धान गर्नुहोस् मतलब भएन, तर यसमा चाहिँ अनुसन्धान गर्नु भनेको नेपालमा फौजदारी कानुन भनेको सबै अवसरहरूको अन्तिम अवसर हो र फौजदारी कानुनमा तपाईँ सबैलाई प्रयोग गर्दै जानु हो भने त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट गर्छ। जस्तो तपाईँले सिटामोल खाने ठाउँमा एन्टिबायोटिक खाइदिनु भयो भने तपाईँको पछि एन्टिबायोटिकले काम नगरे जस्तो यो पनि हुन्छ। यसले चाहिँ राजनीतिक प्रतिशोध मात्र जन्माउँछ, यो सरकारलाई कोही सहयोग पनि गर्दैन, सपोर्ट पनि गर्दैन। यो प्रतिवेदनले चाहिँ उनीहरूलाई जसरी यो राय पेस गरेको छ यो राय आफैमा प्रतिशोधात्मक राय छ, यो राय कानुनसँग छैन, फौजदारी कानुनले यो सोचेको परिकल्पना गरेको राय छैन। त्यसैले गर्दा अब यद्यपि अदालतले म्याद थपेको छ, सर्वोच्चमा यो छलफल भइरहेको छ, यो विषयमा हामीले अब अदालतलाई कुनै प्रभाव पार्ने गरी अथवा केही गर्ने गरी बोलेका पनि होइनौँ। यसो प्रतिवेदनमा भएका कुरा बोल्नलाई कहीँ कतै पर्खिराख्नु पर्ने छैन, किनभने ओपन भएको प्रतिवेदन छ, यसको तपाईँको बौद्धिक छलफलका लागि त कतै रोकटोक पनि छैन। त्यसैले गर्दा मैले के देखेको छु भने यही प्रतिवेदनको आधारमा, यही इस्युको आधारमा जुन म्याद थप गरेको छ, जुन मुद्दा चलाइएको छ, त्यो कानुन सम्मत, संविधान सम्मत, फौजदारी कानुनको सिद्धान्त सम्मत कहीँ पनि मिलेको छैन। त्यो विशुद्ध प्रतिशोध छ। सरकारले चाहिँ कुनै पनि मान्छेलाई अध्ययन अनुसन्धान गर्दा मजाकका रूपमा कसैको अङ्ग झिक्ने गरी, कसैलाई चाहिँ आनन्द लिने गरी अनुसन्धान गर्न पाइँदैन, त्यो गर्नु पनि हुँदैन। त्यसैले
भने समग्रमा यति बुझौँ, ओली र लेखकलाई सिटामलले ठिक हुनेवाला थियो, एन्टिबायोटिक चलायो।
चलायो र यो प्रतिवेदनको आधारमा चाहिँ उहाँलाई म्याद थपेर अनुसन्धान गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, बोल्ने मौका दिनु, धन्यवाद।